हाम्रो भाइ बहिनीहरूलाई अलिकति अगाडि आइदिन अनुरोध गर्दछु। र आजको यस सम्मान कार्यक्रममा हामीलाई अति नै माया गर्नुहुने, प्लिज तपाईँहरू बसिदिनुहोस्, नउठिदिनुहोस्। हामीलाई अति नै माया गर्नुहुने हाम्रो राष्ट्रका उपप्रमुखज्यू, उपराष्ट्रपतिज्यू नन्दबहादुर पुनज्यूलाई राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले आज सम्मान गर्दैछ। उहाँलाई हामी कदर एकदमै उहाँलाई सम्मान गर्दैछौँ र यो सम्मान गरिदिनुको लागि म यस कार्यक्रमका सभापतिज्यूलाई अनुरोध गर्दछु, ढिलो नगरिकन आइदिनुहोस् र अबेर नगरौँ प्लिज। हामी हाम्रा उपराष्ट्रपतिज्यूलाई सम्मान गर्नेछौँ। तपाईँ खडा पनि हुन सक्नुहुन्छ र तपाईँले ताली पनि बजाउनु पर्ने हुन्छ। यो समयको लागि हामी खडा हुन सक्छौँ। म सभापतिज्यूलाई आइदिन म अनुरोध गर्दछु। यसलाई म यहाँ पढ्नेछु। यो कस्तो अप्ठ्यारो पनि हुँदो रहेछ, धेरै ठुलो भएर यो बोक्नको लागि। माथिपट्टि लेखेको छ, धार्मिकताले राष्ट्रलाई उचाल्छ, हितोपदेश 14:34, राष्ट्रिय क्रिस्चियन महासङ्घ Nepal, Federation of National Christian Nepal FNCN। सम्मानपत्र। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ, लुका 2:11। सम्माननीय नन्दबहादुर पुन पासाङज्यू, उपराष्ट्रपति, प्रमुख अतिथि, क्रिसमस महोत्सव 2076। प्रभु येशू ख्रीष्टको शुभ जन्मदिन क्रिसमसको शुभ अवसरमा 2076 पौष 9 गते तदनुसार 2019 डिसेम्बर 25मा आयोजित क्रिसमस महोत्सवमा प्रमुख आतिथ्य ग्रहण गर्नुभएको खुसियालीमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालद्वारा ससम्मानका साथ क्रिसमस महोत्सव 2076 को अवसरमा सधन्यवाद यो सम्मानपत्र प्रदान गरिएको छ। संयोजक रेभरेन्ड डाक्टर फिलेमन खड्का छेत्री, अध्यक्ष श्री सीबी गहतराज। मिति 2076 पौष 9 गते बुधबार 2019 डिसेम्बर 25, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल। मलाई ताली बजाएको त्यति चित्त बुझेन, प्लिज जोरदार तालीले हामी उहाँलाई सम्मान गर्नेछौँ। हामीलाई धेरै माया गर्नुहुने। यसै गरी अब तपाईँ न पूर्वाञ्चल क्षेत्रबाट पत्रकारितामा धेरै योगदान पुर्याउनुहुने क्रिस्चियन पत्रकार गिदोन लामिछानेज्यूलाई म अगाडि बोलाउँदछु। गिदोन लामिछाने, हामी उहाँलाई सम्मान गर्नेछौँ। र तपाईँहरूलाई हाम्रो माझमा हाम्रो आजका प्रमुख अतिथिज्यूले सम्मान गरिदिनुहुनेछ तपाईँको सम्मान पत्र। दोसाला उडाउने क्रम पनि गर्दै गरौँ। त्यसै गरी गायन क्षेत्रमा अति नै महत्त्वपूर्ण भूमिका खेल्ने गायक त्रिलोक प्रधानज्यूलाई म अगाडि आउन अनुरोध गर्दछु। त्रिलोक प्रधान, अबेर नगरिकन आइदिनुहोस्। त्यसै गरी हङकङमा रहेर नेपालीहरूको बिचमा धेरै नै सेवाको कामहरू भूमिका निर्वाह गर्नुहुने र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका एसियाका प्रमुख राजु बराइलीज्यूलाई म अगाडि गइदिन अनुरोध गर्दछु। रेडियो नेपाल तथा क्रिस्चियन गीत सङ्गीतमा धेरै नै कम्पोज गरेर सङ्गीतलाई अगाडि बढाउनुहुने वरिष्ठ सङ्गीतकार गगन सुब्बाज्यूलाई म अगाडि बोलाउँदछु। उहाँले 400 भन्दा बढी गीतमा सङ्गीत गरिसक्नु भएको छ। हामी ताली बजाउनेछौँ। त्यसै गरी वरिष्ठ मानव अधिकार कर्मी चरण प्रसाईज्यूलाई म अगाडि बोलाउँदछु। मानव अधिकारको क्षेत्रमा अहोरात्र खटिएर मानवको अधिकार के हो त्यसलाई कुण्ठित हुन नदिनुको लागि उहाँको एकदमै अहम भूमिका रहेको छ यो देशमा। गीत, कविता, साहित्य लेखनमा 25 वर्षभन्दा बढीबाट साहित्यलाई अगाडि बढाइरहनु भएको क्रिस्चियन साहित्यकार पास्टर जीवन शाहलाई म अगाडि बढाउँछु। उहाँलाई हामी सम्मान गर्नेछौँ। साहित्यकार जीवन शाह, हामी ताली बजाउनेछौँ। त्यसै गरी विदेशमा रहेर नेपालमा रहेका नेपाली बाल बालिकाहरूको बिचमा ठुलो सेवाको भूमिका निर्वाह गर्नुहुने हाम्री बहिनी रुथ पराजुलीलाई म अगाडि बढाउँदछु। उहाँलाई पनि हामी सम्मान गर्नेछौँ। रुथ पराजुली, अलि चाँडो गराइदिनु होला। त्यसै गरी मानव अधिकार कर्मी दिनेश त्रिपाठीज्यूलाई म अगाडि बढाउँदछु। डाक्टर डम्बर अधिकारीज्यूलाई म अगाडि बढाउँदछु। त्यसै गरी माननीय सत्य पहाडीज्यू, पूर्व उपप्रधानमन्त्री माननीय गोपाल मान श्रेष्ठज्यूलाई म अगाडि बढाउँदछु। त्यसै गरी राष्ट्रिय क्रिस्चियन महासंघ नेपालका पूर्व अध्यक्ष, जसले लामो समयसम्म महासंघ अगाडि बढाइराख्नुभयो, अहोरात्र खटिराख्नुभयो, डाक्टर सुन्दर थापाज्यूलाई म अगाडि बोलाउँदछु। र हामी यहाँहरू प्लिज जतिजनाले यो पाउनुभएको छ जसलाई उठ्नुपर्छ अगाडि आइपुग्नुहोस्, एउटा फोटो खिच्नुपर्ने हुन्छ र टेलिभिजनले लाइभ देखाइरहेको छ। प्राइम टाइम टेलिभिजन र नेपाल टेलिभिजनले यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गरिरहेको छ।